हस्, नमस्कार, धन्यवाद। यहाँहरू यस सिलिचुङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दाका पहिरो पीडितको लागि यहाँहरू जुन हाम्रा सत्य बाटो अनलाइन तथा राम्रो नराम्रो अनलाइन मिडियाका हाम्रा श्याम राई ज्यूलाई म धेरै धेरै धन्यवाद तथा नमस्कार र यहाँ आइदिनु भएकोमा हार्दिक स्वागत अभिवादन गर्दछु।
काठमाडौँदेखि एउटा विपदमा परेकोहरूलाई सहयोग गरौँ भन्ने भावना लिएर केही हाम्रो मिडियाकर्मी श्याम कुलुङज्यूको संयुक्त प्रयासमा काठमाडौँदेखि यहाँसम्म विपदमा परेकाहरूलाई सहयोग गर्नुको निम्ति देशको परिस्थिति विभिन्न चाहिने भूगोलको सामना गर्दै दुःख गर्दै यहाँहरूले चाहिने यहाँसम्म आएर हामीलाई चाहिँ सहयोग गर्नु भएको छ। यसमा हाम्रो सम्पूर्ण विपद टिमबाट धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई। अनि यहाँ जति पनि रहनुभएका 29 परिवार घर हुनुहुन्छ होइन, घरधुरी, यहाँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो सेवा गर्ने मौका दिनुभएकोमा।
धन्यवाद तपाईँहरूलाई पनि यो यहाँसम्म आएर चाहिँ नि यसरी सहयोग गर्नुभएकोमा तपाईँहरूको टिमलाई पनि मुरी मुरी धन्यवाद र तपाईँहरूप्रति हामी आभार प्रकट गर्दछौँ।
तपाईँहरू मिडिया सामु चाहिँ मेरो यस्तो कुराहरू राख्न पाउँदाखेरि आफ्नो फुटेको दुई टुक्रा भएको मुटुलाई चाहिँ अलिकति मलमपट्टि भए जस्तो लाग्यो र तपाईँहरू एउटा मनको धनीले चाहिँ एउटा हामीलाई चाहिँ मलमपट्टि एउटा सहयोग र यति अब सहयोग गरिदिनु भएकोमा म तपाईँहरूलाई विशेष अब हरेक अब ठाउँलाई हरेक बाटोको उ गर्दै अब यहाँ आएर आफ्नो ठाउँमा हामीलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
यस्तो अवस्थामा हजुरहरूले देश विदेशबाट हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएकोमा विशेष गरी हाम्रो श्याम कुलुङलाई चिनेर र उहाँलाई विश्वास गर्नुभएको कुरा हामीले थाहा गर्न सक्यौँ र विगत लामो समयदेखि यस्तै प्रकारको दिन दुखीहरूको विपद आपदमा परेका व्यक्तित्वहरूको जुन सहयोग गर्दै आउने एकजना मिडियाकर्मी भएको उहाँको माध्यमद्वारा यहाँ व्यक्तिगत प्रपर तपाईँहरूले व्यक्तिले सपोर्ट गर्नुभएकोमा हामी यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछौँ र विशेष गरी हामी चेप्चेवाका 20 घराना छौँ। हाम्रो टिमबाट यहाँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्दहरू नमस्कार अनि स्वागत छ सम्पूर्णलाई। उपस्थित भएको छु म श्याम कुलुङ। यो चाहिँ नेपालको पूर्वी भाग, पूर्वी जिल्ला सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकाको यो एउटा बाढी पहिरो पीडितहरूको साथमा उपस्थित भएको छु र यो एकदमै दुःखदायी अवस्था छ। आज मान्छेको यो दुःखको घडीमा सानोभन्दा सानो एक शब्द बोल्नु नै मान्छेको लागि ठुलो र महान हुनेछ। त्यसैले आज यो एउटा सबैभन्दा दुःखदायी अवस्था चाहिँ सङ्खुवासभा जिल्लाको सिलुचोङ गाउँपालिका वडा नम्बर 1 स्थित चाहिँ बाढी पहिरोले धेरैभन्दा धेरै धनजनको क्षति गरेको छ, जसको यहाँ वर्णन गर्न म असमर्थ भइरहेको छु। आज नेपालमा धेरै ठाउँमा बाढी पहिरो गएको छ, तर यहाँ चाहिँ धेरै दुःखदायी अवस्था छ, किनभने यहाँ यातायातको सुविधा नभएकोले गर्दा, रोडको सुविधा नभएकोले गर्दा धेरै यहाँ जुन नौ घराना, नौ घर बगाएको बेला 11जना परिवार कन्ट्याक्टविहीन छन्, जो 11जनालाई बेपत्ता पारिएको छ पहिरोले, तर अहिलेसम्म कुनै पनि चिन्ह दोषीसम्म पाइएको छैन। यो दुःखको घडीमा छ यहाँ। त्यसैले यहाँ केही राहत, एउटा प्रेमको कोसेली सम्झिकन यहाँ काठमाडौँबाट यहाँसम्म म लगायत मेरो टिम आइपुगेका छौँ। र विशेष गरी यहाँ आउनलाई मलाई साथ दिनुहुने हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन तथा सफेद चरण संस्थाका हाम्रो पदम लिम्बू पावलज्यू र रिपोर्टर म श्याम कुलुङ र सदस्य हाम्रो दिप कुलुङ हारिम्बुङ र सदस्य हाम्रो अमान सिंह राई हामी यहाँ आएका छौँ भने हेलाबाट सोमबहादुर राईज्यूले पनि साथ दिनुभएको छ। र यहाँ हामी वरिपरि देखिरहनु भएको छ यो चामलको बोराहरू। हामीले यहाँ 106 घरलाई एक एक बोराको हिसाबले चामल हस्तान्तरण गर्न लागिरहेका छौँ। र विशेष विशेष गरी म सम्झिन चाहन्छु जसले यो सत्य बाटो अनलाइन तथा आरएनके चौतारी हेरेर मलाई विश्वास गरिकन यो सहयोग गर्नुभएको छ, सम्पूर्णलाई एकमुष्ट म सम्झना गर्दै आजको यस कार्यक्रमतर्फ हामी लाग्नेछौँ। यो चाहिँ शिशुअटार बुधबारे बजार हो। यही बजारमा हामीले पनि रमाउँथ्यौँ आएर अनि बजार भरेर घर फर्किन्थ्यौँ चेप्चेवा बस्तीमा। र यति बेला मसँग हुनुहुन्छ अमान सिंह राई, यानि कि यो गाउँमा अनिल राई भनेर धेरैले चिन्नुहुन्छ। उहाँ मेरो आफ्नै साखैको दाजु हुनुहुन्छ, साइला दाजु।
र यति बेला उहाँ पनि तराईबाट हामीसँग हिलोमा अनेक डुबुल्की मार्दै यात्रामा लड्दै साथ दिँदै यहाँसम्म आउनुभएको छ। उहाँलाई म धन्यवाद दिँदै आज यो सानो एउटा सहयोग कार्यक्रममा हामी जुटेका छौँ भने यसबारेमा अलिकति प्रश्न दिनका निम्ति जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो सहयोग लिनका निम्ति उहाँहरू माझ प्रश्न पार्नका निम्ति म दाजुलाई अनुरोध गर्दछु।
ल धन्यवाद। अब यो सत्य बाटो अनलाइन र राम्रो नराम्रो कुरा चौतारी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, विशेष गरेर आज तपाईँहरूको माझ यहाँ तपाईँहरूले हेरिरहनु भएको छ हाम्रो वरिपरि हाम्रो अहिलेको अवस्थाको पीडितहरू लगायत यहाँको गाउँको जनप्रतिनिधिहरू अनि हाम्रो सम्पूर्ण सहयोगीहरू जो जति हुनुहुन्छ, विशेष गरेर मैले भन्नु खोज्नुको यो उद्देश्य, मेरो तात्पर्य चाहिँ यो हो कि आज हामीले तपाईँहरूको अगाडि हामीले बोरामा केही चामल यहाँनिर हामीले लाइन राखेका छौँ। अनि यो चाहिँ कुनै संस्था, कुन संस्थाबाट आएको यो सहयोग अथवा यो एउटा राहत चाहिँ भन्ने यहाँहरूको मनमा यो खुल्दुली मचिरहेको हुनसक्छ। तर यो चाहिँ कुनै संस्था हुन त तपाईँहरूले देख्नुहुन्छ, अहिले मैले यो एउटा संस्थाको ज्याकेट लगाइरहेको छु, मसँग मेरो आइडी कार्ड छ, म एउटा संस्थाको म एउटा सदस्य मेम्बर हुँ। तर अहिले जुन राहत चाहिँ हामीले यो चामल चाहिँ यहाँहरूलाई हामीले एउटा संस्थाको तर्फबाट, कुनै पनि हाम्रो अभियानको तर्फबाट होइन, तर यो चाहिँ एउटा बिल्कुलै अथवा नितान्तै यो चाहिँ व्यक्तिगत एउटा सहयोग। यो रिपोर्टर हाम्रो श्याम कुलुङ, यो मेरो भाइ है, भाइलाई धेरैले चिनेको कारण भाइले यस्तै एउटा सोसियल मिडियाकर्मी भएको नाताले अनि भाइले धेरै जग्गामा यस्तो कोही गरिब दुखीहरू, कोही रोगी बिरामीहरूलाई एउटा मिडिया मार्फत धेरै ठाउँमा देश विदेशमा रहनेहरूलाई अवगत गराएर देखाएर उहाँहरूको मन एउटा कोमल मन भएका कारण उहाँहरूले सहयोग गर्नुभयो। अनि त्यो सहयोग चाहिँ भाइले सम्बन्धित ठाउँमा गएर सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरेका कारण, दिएका कारण चाहिँ आज साँच्चै उहाँकै गाउँको यो अवस्था यो हालतमा यसपालि पुगेछ भनेर धेरैजनाले देश विदेशबाट धेर थोर मात्रामा आफ्नो घाँस काटेर आफ्नो नानीहरूको कतिपय हरेक म्यानेजमेन्टको खर्चपातलाई कटौती गरेर आज यस बेसिन्दा गाउँ र चेपचेवा गाउँमा जुन पहिरोले आज यहाँनिर एउटा जति पनि भन्नुपर्दा धनजनको क्षति भएको छ, उहाँहरूलाई यो अवस्थामा अलिकति मलमपट्टि गर्ने एउटा अलिकति सहयोग, एउटा प्रेमको चिनो, एउटा हाम्रो भावनाको चिनो होस् भन्न खातिरले आज उहाँहरूले पठाउनु भएको रकमद्वारा तपाईँहरूलाई हामीले यो एउटा सहयोग जस्तो एउटा प्रेमको चिनो हस्तान्तरण आज गर्न लागिरहेका छौँ। तपाईँहरूले यो नसम्झिनु होला कि यो चाहिँ कुनै एउटा संस्थाबाट अथवा यहाँहरूले एउटा अभियान चलाएर यो चाहिँ आएको रहेछ भनेर नसम्झिदिनु होला। अब हामीले जति पनि यो गाउँठाउँबाट हामीले अहिले रिपोर्ट बनाएका छौँ, अब यो रिपोर्ट पछि चाहिँ होइन, अब फेरि पनि यसरी केही सहयोगी मनको धनीहरूले हामीलाई सम्पर्क गर्नुभयो भने अनि तपाईँहरूको लागि अझै पनि उहाँहरूले उच्च मन राखिदिनु भयो भने फेरि त्यसपछि हामी तपाईँहरूमाझ दोस्रो चरणमा हामीले यसरी नै एउटा संस्थागत रूपले त्यो बेला आउनेछौँ अनि तपाईँहरूसँग हामीले भेट्नेछौँ भन्दै म अहिलेलाई बिदा हुन्छु। नमस्ते।
विशेष विशेष गरी म आभार व्यक्त गर्न चाहन्छु अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन तथा सफेद चरण सामाजिक बहिष्कारको विरुद्धमा मानव अधिकारको संरक्षण जुन संस्थाका हाम्रो पदम लिम्बू पावलज्यू काठमाडौँबाट हरेक पल हरेक अवस्थामा ठुलोभन्दा ठुलो साथ दिएर आउनुभएको छ र विशेष बाटोमा हामीले आउँदा कति कुरामा हाम्रो चेकिङमा पनि उहाँले ठुलो एउटा मलाई सहयोग गर्दै यहाँसम्म आउनुभएको छ भने उहाँप्रति आभार व्यक्त गर्दै यति बेला एक दुई शब्द उहाँबाट राख्ने निम्ति म अनुरोध गर्दछु। स्वागत छ हजुरलाई।
धन्यवाद। विशेष गरी यो सत्य बाटो अनलाइन साथमा राम्रो नराम्रो चौतारी हेरेर बस्नु सम्पूर्णमा हाम्रो हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई अघि मेरो परिचय त उहाँले गराइसक्नु भएको छ। म पदम लिम्बू पावल, अन्तर्राष्ट्रिय मानवाधिकार तथा अपराध नियन्त्रण सङ्गठन प्रदेश नम्बर 1 को मैले प्रेसिडेन्टको रूपमा छु भने सफेद चरण हाम्रो अर्गनाइजेसनको तर्फबाट चाहिँ म हेल्थ कोअर्डिनेटरको रूपमा छु। र विशेष धन्यवाद दिन चाहन्छौँ स्थानीय प्रशासनलाई, स्थानीय सरकारलाई, स्थानीय जनप्रतिनिधिलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले काठमाडौँदेखि यहाँनिरको यात्रा भनेको लगभग लगभग 900 किलोमिटरको यात्रा रहेछ। 900 किलोमिटरको यात्रा भनेको खेलाँची हामीले यात्रा गरेका थिएनौँ र हामीले आउने क्रममा धेरै कुराहरू आए, धेरै कुराहरू हामीमा धेरै कुराहरू आए। यस्तो दुःखदायी अवस्थामा हामी पनि आइपुगेर आज यो जति पनि तपाईँले देखिराख्नु भएको छ यो सबै एकअर्कामा सहयोगको कुराहरू छ, एउटा हातेमालो गर्ने कुराहरू छ। यो सबै कुरामा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु जतिले सहयोगी हातहरू हुनुहुन्छ यो ठाउँको अथवा यो पहिरोलाई देखेर, यो ठाउँको पीडालाई देखेर तपाईँले जहाँ जहाँबाट जस्तो अवस्थामा तपाईँहरूले आफ्नो छाकलाई काटेर आफ्नो एउटा होइन भइ नभएको आफ्नो घर परिवारलाई पठाउनु पर्ने पैसाहरू पनि काटेर तपाईँहरूले सरसहयोग गरिराख्नु भएको छ। एकदमै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
र अलिकति हामीले बाटोमा आउँदा बेहोर्नु परेका परिस्थितिहरू हुन्छ नि, जुन हाम्रो नाका नाकामा हाम्रो चेकिङको अवस्थामा अलिकति भनिदिनुहुन्छ कि?
विशेष त हामी काठमाडौँबाट हिँडेको समयमा पनि हाम्रो त्यहीँको हाम्रो सिडिओ साहबलाई हामीले जानकारी गराएर हिँडेका थियौँ। जब हामी धनकुटा प्रवेश गऱ्यौँ, सुनसरीदेखि धनकुटा प्रवेश गऱ्यौँ, त्यो दिनदेखि हाम्रो पास पनि बन्द भएको थियो। र विशेष म धन्यवाद यहीँबाट म सम्झिन चाहन्छु धनकुटा जिल्ला हाम्रो पूर्वाञ्चलको जुन धनकुटा जिल्लाको जुन हाम्रो एसपी साहबलाई म धन्यवाद दिन चाहन्छु, साथै डिएसपी साहबलाई धन्यवाद दिन चाहन्छु, साथै त्यहाँ इन्सपेक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु, साथै जति पनि भेडेटार चेकपोस्टमा जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले समन्वय गरेका थियौँ यहाँनिर हाम्रो जुन सङ्खुवासभाको जिल्ला हाम्रो सिडिओ साहबलाई पनि हामीले सम्पर्क गरेका थियौँ, हाम्रो यहाँ डिएसपी साहबलाई हामीले सम्पर्क गऱ्यौँ। र हामी आउने क्रममा यात्रा त एकदम पीडादायी नै भयो। जब हामी धनकुटाबाट उकालो आउँदै गर्दाखेरि हिलेबाट हामी यता पाखरीबासको बाटो आउँदाखेरि हाम्रो सायदै बाइकहरू त आधी आधी नै डुबेर आयौँ। हाम्रो एकदम दुःखदायी यात्रा भयो। त्यतिखेरै पानी पनि पर्नुपर्ने रही भए पनि हामी त्यहाँबाट आउने क्रममा हाम्रो यो केवा बेसी होइन, त्यो हाम्रो आएको केवा बेसीमा आइपुगेर चाहिँ हाम्रो फेरि पनि त्यहाँनिर हामीलाई के रोकिएको थियो, केही फर्मालिटी पुरा गर्नुपर्ने थियो त्यहाँनिर। अनि त्यो सबै कुराहरू हामीले पुरा गरे पश्चात हाम्रो जिल्लाबाट साथै हाम्रो स्थानीय हाम्रो वडा अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूले पनि केही हामीलाई हाम्रो लागि सहज बनाइदिनु भयो बाटोहरू। साथमा हाम्रो विशेष हामी अझै पनि हामी धन्यवाद दिन चाहन्छौँ सिडिओ साहबलाई, हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो डिएसपी साहबलाई धन्यवाद दिन चाहन्छौँ, केवा बेसीमा रहनुभएका सम्पूर्ण सुरक्षाकर्मीलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो स्थानीय जनप्रतिनिधि जो हुनुहुन्छ रामकुमार राई, हाम्रो गाउँपालिका अध्यक्ष रामकुमार राईजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो वडा अध्यक्षज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, आज संसारमा मान्छेले जसले धर्म मान्छ ती धर्म मान्नेहरूले लडाइँ र झगडा गर्छन्, मेरो धर्म राम्रो तेरो धर्म नराम्रो भनेर। तर जसले धर्म गर्छन् त्यसैले कहिले झगडा गर्दैनन्, चुपचापसँग धर्म गर्छन्। हजुर, सेवा नै धर्म हो। आज म यहाँ कुनै पनि एउटा मेरो धर्मको प्रचार गर्न र आज मैले मेरो पार्टीको प्रचार गर्न आएको होइन, नितान्त सेवा नै धर्म हो भनिकन यहाँसम्म आएका छौँ। र विशेष विशेष गरी तपाईँलाई सहयोग गर्ने पाउँदा खुसी छु, तपाईँको दुःखमा दुःखी हुँदै र विशेष गरी हामीलाई यहाँ यो मौका दिनुभएकोमा हाम्रो वडा गाउँपालिका वडा अध्यक्ष हाम्रो रामकुमार कुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अलक्ष राईज्यू जो हाम्रो साइनोमा काका पनि पर्नुहुन्छ होइन, काका हुनुहुन्छ हाम्रो वडा अध्यक्ष, उहाँलाई धन्यवाद दिन चाहन्छु। र पुलिस प्रशासनबाट यहाँ हामीले जति पनि एउटा निगरानी गरिराख्नु भएको छ उहाँलाई धन्यवाद दिँदै यो अब हामी हस्तान्तरण कार्यक्रमतर्फ लाग्नेछौँ होइन त। विशेष गरी हाम्रो गाउँपालिका अध्यक्षज्यूको अनुपस्थिति भए पनि हाम्रो यहाँ वडा अध्यक्षज्यूको उपस्थित भएको छ र उहाँसँग म थोरै जोडिनेछु। स्वागत छ तपाईँलाई,
स्वागत छ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद। र विशेष गरी आज हाम्रो गाउँपालिका अध्यक्षज्यू आउनु भएन होइन, तपाईँ उपस्थित हुनुभएको छ,
गाउँपालिका अध्यक्षसँग बिहानै हाम्रो सम्पर्क भयो। म आज उपस्थित हुन सक्दिनँ, तपाईँको अध्यक्षतामा उहाँहरूले चाहिँ यो राहत पीडितहरूलाई वितरण गरियोस् भन्ने उहाँबाट जानकारी भएकोले गर्दाखेरि आज म उपस्थित भएको।
हजुर धन्यवाद। र जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँले सुन्नुहोला र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ काठमाडौँमा हाम्रो सुभाष सुब्बा एलसदै नेपाल चर्चको जिम्मेवारी हुनुहुन्छ। उहाँले एउटा संस्था खोल्नु भएको छ निजनीय अर्गनाइजेसन। उहाँले चाहिँ धेरै अनाथ जहाँ कि आमा बाउ नभएका अथवा दुःखमा परेका नानीहरूलाई पढाउने हुर्काउनेबाट सबै काम गर्नु। त्यसैले उहाँले के भनी पढाउनु भएको छ भने ती बाढी पहिरोले कसैका आमा बाबु बगाएर एक्लो छोराछोरी भएका छन् भने वडाबाट सिफारिस गरेर मलाई दिनुहोला, म पढाउँछु हुर्काउँछु भनेर वचन दिनुभएको छ। तपाईँको कसैसँग त्यस्तो समस्या छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै अहिलेलाई चाहिँ हामीसँग भएको जुन चामल चाहिँ हाम्रो अध्यक्षज्यूको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। चेप्चेवामा 20 घरानालाई हामीले सहयोग हस्तान्तरणतर्फ लाग्नेछौँ र विशेष हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अलक्ष्य राईज्यू हुनुहुन्छ, उहाँको हातबाट हस्तान्तरण गर्नको निम्ति म अनुरोध गर्दछु। ल आइदिनु होला, को नाम भनिदिनुहोस् त।
अब यसो यो अब हामीले ल हुन्छ, हामी चेप्चेवाबाट 20 जनाको जसको यहाँनिर हामीले नामावली एउटा नेम लिस्ट पाएका छौँ। यहाँलाई आफ्नो थोरै भए पनि यो राहत लिन हुनका लागि अनुरोध गर्दछु, आइदिनुहोस् अगाडि।
चामल यताबाट थुप्रिनु 20 घरको यताबाट छ, यता यता यता
ए यता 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 अध्यक्षज्यू यता आउनुहोस् ल।
भिडभाडलाई अलिक कम्ती गरिदिनुहोस् है,
चामल यताको 20 घरको यहाँ।
त्यही त यताबाट यहाँ
भिडभाडलाई अलिक कम्ती गरिदिनुहोस् है।
ल अब सुनिदिनु होला सबैले ध्यान दिएर। रुद्र प्रसाद राईको तर्फबाट को हुनुहुन्छ? रुद्र प्रसादको परिवारबाट एकजना यो राहत अथवा यो सहयोग लिनका लागि, ग्रहण गर्नका लागि आइदिनुहोस्। हामीसँग वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको हातबाट तपाईँले पाउनुहुनेछ है। ल
ल धन्यवाद। ल है, हाम्रा मानवाधिकारवादी संस्थालाई धन्यवाद दिन चाहन्छु। ल है, अब
अरू दोस्रो
त्यसपछि हामीसँग 2 नम्बरमा हुनुहुन्छ नैनालाल राई। को हुनुहुन्छ नैनालाल राई? लक्ष्मी राईलाई हामी अनुरोध गर्दछौँ यहाँ आइदिनका लागि। हाम्रो लक्ष्मी राईले, उहाँ पनि सदस्य हुनुभएको नाताले उहाँले तपाईँहरूलाई दोस्रो चरणमा फेरि ऊ गर्दै हुनुहुन्छ। यसो त अब हातबाट लु नैनालाल राई। ल हुन्छ, अब तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई शोभा बढाइदिनु भयो। यस प्रकारले 3 नम्बरमा हुनुहुन्छ नरेश राई। नरेश राई ल है, अब काकाजीले नै यसो तपाईँहरू लिएर जानुहोला, हामी बोलाउँछौँ नाम चित्रैको टिमलाई है।
नरेश राईलाई उ गरौँ न हाम्रो, हुन्छ दिँदा
ल डम्बर बहादुर राई,
डम्बर बहादुर।
डम्बर बहादुर बिचरा
डम्बर बहादुर।
फोटो कसले फोटो दिन्छ ए तेर्सो पारेर खिच्नु न, तेर्सो पारेर।
ल आउनुहोस् है। अब अहिले यो सत्यबाट अनलाइन तथा राम्रो नराम्रो कुरा चौतारी अनलाइन यो एउटा च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द लगायत यहाँनिर अहिले उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण अहिलेको अवस्थामा भन्नुपर्दाखेरि पीडितहरू जो हुनुहुन्छ, साथमा हामीलाई साथ दिनुहुने हाम्रो जनप्रतिनिधिहरू, एउटा गाउँपालिकाको तर्फबाट लगायत एउटा सुरक्षाकर्मी हाम्रो साथीहरू हामीलाई यहाँनिर साथ दिइरहनु भएको छ। अब विशेष गरेर आजको हामीले यो एउटा राहत भन्दा पनि एउटा सानो एउटा यो अवस्थालाई केही मलमपट्टि होस् भन्ने ध्येयले सानो सहयोग स्वरूप हाम्रो मिडियाकर्मी हाम्रो भाइ श्याम कुलुङको एउटा यो मिडियाको तर्फबाट यहाँहरूलाई यो थोरै एउटा कोसेली स्वरूप जसले देश विदेशबाट आफ्नो परिवारको घाँस काटेर कतिपय आफ्ना योजनाहरूलाई ठाँटीमा राखेर आज यो अवस्थामा यहाँका पीडितहरूले केही राहत महसुस होस् गरोस् भनेर एउटा मलमपट्टि होस् भनेर पठाउनुभएका स्वेच्छाको एउटा भेटी जस्तो यो जो सहयोग मिडियाकर्मी भाइ श्याम कुलुङको हातबाट साथमा हाम्रो टिमबाट यहाँनिर आज हस्तान्तरण गर्ने काम हामीले गरेका छौँ। जसमध्ये हामीले यहाँनिर भौगोलिक दूरीले बसोबासोको कारणले हामीले तीन भागमा वर्गीकरण गरिकन हामीले पहिलो अंशमा हामीले पहिलो भागमा चेपचेवाको टिमलाई हामीले 20 जनालाई हस्तान्तरण हामीले गरिसकेका छौँ, 20 घरलाई है। अनि त्यसपछि दोस्रो चरणमा हामीले यहाँ नै अहिले जो तपाईँहरू देखिरहनु भएको छ यहाँनिर हरियो पण्डालहरू यहाँ टाँगिएको छ। उहाँहरू एक प्रकारले यो रमाइलो बसाइ पनि होला, उहाँहरूको आफ्नो कथा आफ्नो व्यथा उहाँहरूको पीडा आफ्नै होला यो भित्रको, तर यो भित्रको पीडा त आज हामीले पनि राम्ररी देख्न बुझ्न सकेका छैनौँ। र यहाँ रहनुभएका जम्मा 29 घरानालाई हामीले हस्तान्तरण गरिसकेका छौँ। साथै तेस्रो वर्गमा अब तेस्रो नम्बरमा चाहिँ हामीले माथि चित्रे भन्ने गाउँ जो यहाँदेखि निकै टाढा पर्छ, लगभग हामीलाई 4-5 घन्टाको बाटो हामीले राखिदियौँ।
त्यहाँबाट पनि कोही जनहरू यहाँ आइसक्नु भएको छ। हामीले उहाँहरूलाई जो जो अहिले आउनुभयो, हाम्रो साथमा आइपुग्नुभयो, उहाँहरूलाई हामीले एकदमै फेस टु फेस हामीले हस्तान्तरण गरिसकेका छौँ। र बाँकी यहाँनिर हामीले चित्रेकोलाई जम्मा 14 घरलाई हामीले हस्तान्तरण गरिसकेका छौँ भने अब बाँकी हामीसँग जम्मा 44 घरको लागि बाँकी छ। उहाँहरू आइपुग्नु भएन, उहाँहरूले सूचना पाउनु भएन या ढिलो भयो, कुनै कारणवश अहिले आइपुग्नु भएन भनेदेखि अब बाँकी रहेको यो 44 घरको लागि 44 ब्याग यो चामल, अरू त हामीले सकेनौँ, यो 44 ब्याग चामललाई चाहिँ अहिलेको हालमा सिसुवा खोला बाढी पहिरो के पीडित तथा राहत वितरण कोषका महिला सदस्य लक्ष्मी बहिनी हामीसँग हुनुहुन्छ। हामी उहाँको हातमा यो बाँकीहरूलाई चाहिँ हामी जिम्मा दिएर अथवा उहाँको जिम्मामा हामीले छोडेर जाँदछौँ, हामी जानेछौँ। अनि जतिजना बाँकी जो 44 घरकाहरू हुनुहुन्छ, तपाईँहरू आइकन उहाँलाई भेट्न सक्नुहुनेछ र उहाँलाई हामीले जिम्मा दिइसकेका छौँ। अब यस विषयमा स्वयं उहाँ आउनुहुन्छ, उहाँले नै आफ्नो परिचय पनि दिनुहुनेछ अनि यस विषयमा केही मन्तव्य पनि राखिदिनुहुनेछ। उहाँलाई हामी
हस्, नमस्कार, धन्यवाद। यहाँहरू यस सिलिचुङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दाका पहिरो पीडितको लागि यहाँहरू जुन हाम्रा सत्य बाटो अनलाइन तथा राम्रो नराम्रो अनलाइन मिडियाका हाम्रा श्याम राई ज्यूलाई म धेरै धेरै धन्यवाद तथा नमस्कार र यहाँ आइदिनु भएकोमा हार्दिक स्वागत अभिवादन गर्दछु। विशेष यहाँनिर यो हाम्रो गत यो असार 27 गतेको मध्यरातको अविरल भारी वर्षाको कारण जुन बाढी पहिरोबाट हाम्रा नौ घरका परिवारहरू जुन विस्थापित घरसहित बगेर नौ घरले परिवार गुमाएका छन् र घर पनि बगेका छन्। उहाँहरू नौ घरसहित त्यहाँका बेसिन्दाका जम्मा 86 घरधुरी जुन हुनुहुन्छ उहाँहरूलाई पुरै विस्थापित गरेर हामीले चित्रे भन्ने ठाउँ अलिकति बेसिन्दादेखि अलिकति मासतिर 1 घन्टा 1.5 घन्टा मासतिर अलिकति माथि त्यहाँ चाहिँ 57 घरधुरीलाई हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ, अस्थायी बसोबासको व्यवस्थापन गरेका छौँ। र त्यहाँदेखि बाँकी 29 घर परिवारलाई चाहिँ यहाँ यो सिगापा 2 को बुधबारे बजार भन्ने ठाउँमा चाहिँ यो बजारमा चाहिँ हामी 29 घरको परिवारलाई चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ। त्यसमा यहाँहरूले यो सत्य बाटो अनलाइन तथा राम्रो नराम्रो अनलाइनबाट उहाँले जति पनि यहाँको लागि यो पीडितहरूको लागि सहयोग गरेर यहाँसम्म आइदिनु भएको छ। उहाँहरूको त्यो पीडामा केही मलमपट्टि बाँध्नमा धेरै सहयोग गर्नुभएको छ, धेरै राहत मिलेको छ। यसको लागि म एउटा सिसुवा खोला बाढी पहिरो पीडित समूहहरूको एउटा अस्थायी बसोबास व्यवस्थापन तथा राहत वितरण समिति सदस्यको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हामीले उहाँहरूले अघि नै भनिसक्नुभयो, जम्मा हाम्रो बुधबारेका 29 घरलाई पनि राहत हस्तान्तरण गरिसक्नु भएको छ र चित्रेका 12-13 घर परिवारकालाई पनि उहाँहरूले राहत वितरण यहाँहरूले गरिसक्नु भएको छ र चेप्चेवाका जम्मा 20 घर घरधुरी परिवारलाई पनि यहाँहरूले सबै वितरण गरिसक्नु भएको छ। र बाँकी अब चित्रेको जुन विस्थापित परिवार जम्मा 57 घरधुरी मध्ये 44 घरधुरीको दाजुभाइ दिदीबहिनीहरू घरधुरीका परिवारहरू चाहिँ यहाँ अहिलेसम्म उपस्थित हुन नसक्नु भएकोले गर्दा यसमा पनि के कारणले उपस्थित हुन सक्नु भएन भन्ने कारणमा चाहिँ म प्रश्न पार्न चाहन्छु। विशेष यो उहाँ पीडितहरू राहत वितरण भइराखेको क्रम र राहत ग्रहण गर्ने क्रममा नै निरन्तर भइराखेकोले गर्दा भर्खरै मात्रै हाम्रो प्रदेश सरकारका माननीयहरूबाट प्रदेश सरकारबाट आएको जुन हाम्रो 40वटा टेन्ट र 100 बोरा चामल चाहिँ उहाँले अस्तिको दिन मात्रै बुझ्नु भएको र उहाँले चाहिँ यहाँदेखि चित्रे व्यवस्था बसोबास गरेको ठाउँसम्म पुग्नलाई चाहिँ 2 दिनसम्म उहाँहरूको बाटो अप्ठ्यारो भएकोले लाग्ने भएकोले गर्दा उहाँहरू कोही पुऱ्याइसक्नुहुने आउनु भएको छ र कोही चाहिँ बाटोमै जाँदै गर्नुभएको अवस्था भएकोले गर्दाखेरि उहाँहरू चाहिँ यहाँ अनुपस्थित हुनुभएकोले गर्दा यो चाहिँ हजुरहरूले मेरो जुन म एउटा सदस्य एउटा सिसुवा खोला पहिरो पीडित तथा राहत वितरण समितिको सदस्यको एउटा जिम्मामा तपाईँले जुन हस्तान्तरण गर्दै हुनुहुन्छ, यो चाहिँ मैले उहाँहरूलाई सबै आउनुभएपछि मैले वितरण गर्ने बाचा गर्दै यहाँहरूलाई पुनः यहाँ आइदिनु भएकोमा यहाँ पीडितहरूको दुःख बुझेर केही मलमपट्टि गरिदिनको लागि यहाँ आइदिनु भएको सबै टिमलाई चाहिँ विशेष म हाम्रो राम्रो नराम्रो अनलाइन तथा सत्य बाटो अनलाइनका मिडिया हाम्रा जुन श्यामराज ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँको टिमलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद लक्ष्मी राईज्यूलाई। र अलिकति जाँदा जाँदै म अलिक जोडिन चाहन्छु। यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको एउटा कार्य जिम्मेवार जे छ उहाँ निभाइराख्नु भएको छ। खुसी छौँ र दुखित पनि छौँ, किनभने दुर्गम ठाउँ भएकोले उहाँसँग हामीले जब पहाडको यात्रा गऱ्यौँ तबदेखि नै उहाँको फोनमा प्रब्लम, हामीले सम्पर्क गर्न नसकेकोले गर्दा यति बेला हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन तथा सफेद चरणका हाम्रो पदम लिम्बू पाउलजीले उहाँसँग थोरै कुरा गर्छु भनेर भन्नुभएको छ। त्यसै उहाँसँग म समय दिन चाहन्छु, आइदिनु होला हजुर।
धन्यवाद। यो राम्रो नराम्रो अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा, साथै सत्यबाट अनलाइन हेरेर बस्नुभएका सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामीले जब काठमाडौँदेखि यात्रा गऱ्यौँ, हामीलाई यहाँ सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवासम्म आइपुग्नलाई हामीले धेरै कष्टकर यात्रा हामीले गर्नु पर्यो। तर यात्रा गरेर आउने क्रममा चाहिँ हामी धेरै दुःखी पनि भयौँ, किनकि सम्पर्कविहीन हुनुभयो। हाम्रो वडा अध्यक्षज्यू सम्पर्कभन्दा बाहिर हुनुहुन्थ्यो त्यतिखेर, वडा सदस्यज्यूहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्षज्यूलाई पनि हामीले सम्पर्कभन्दा बाहिर पायौँ। तर यहाँ आएर हामीले जब बुझ्यौँ कि उहाँको चाहिँ मोबाइलको के समस्या भएको रहेछ, मोबाइलमा के खराबी भएको कारणले गर्दाखेरि उहाँलाई यो अर्थले पनि हामी आज यो सहयोग गर्न चाहन्छौँ कि आज धेरै जनप्रतिनिधि, धेरै यहाँको जनगुनासोहरू हामीले सुन्नमा आयो। धेरै जनगुनासो सुन्नमा आएको कारणले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकार तथा सफेद चरणको हाम्रो तर्फबाट चाहिँ उहाँलाई यो दुईवटा सिम लाग्ने मोबाइल चाहिँ अलिकति दिगो सेवाको निम्ति चाहिँ हामी उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। ल, यो चाहिँ हामी उहाँलाई अब चाहिँ सायदै जनप्रतिनिधि ज्यूकोमा मोबाइल आएको छ र साथै अब सायदै जनगुनासो अब चाहिँ सुन्न नपर्ला, किनकि रातको 12 बजी समस्या आउँछ, जुनसुकै बेला पनि समस्या आउन सक्छ। तपाईँ वडाको एउटा जिम्मेवार व्यक्ति भएको कारण तपाईँलाई चाहिँ एउटा यो चाहिँ एउटा अलिकति केही हदसम्म सुविधाको निम्ति मात्रै हामीले हस्तान्तरण गरेका छौँ। र आउँदो दिनहरूमा हामी सरसल्लाह गरेर अझै पनि हाम्रो सफेद चरण साथै अन्तर्राष्ट्रिय मानवाधिकारबाट हामीले गर्नुपर्ने सहयोगहरू तपाईँहरूको लागि हामी सधैँ नै तत्पर छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, हाम्रो अध्यक्षज्यूको चाहिँ मोबाइलको खराबीले सम्पर्कमा समस्या भएकोले हाम्रो पदम लिम्बूज्यूले चाहिँ यो एउटा सहयोग गर्नु भनौँ, सहयोगै भनौँ होइन, उहाँले एउटा दिनुभएको छ, जसमा चाहिँ दुईवटा सिम जान्छ, धेरै ब्याट्री पनि थाम्छ र यसमा चाहिँ स्काई र एनटिसीको सिम चल्ने भएकोले गर्दा उहाँलाई दिएका छौँ। र अन्त्यमा हाम्रो अध्यक्षज्यूबाट के भन्नुहुन्छ?
धन्यवाद सेमजी, हाम्रो पदम लिम्बुजी, हाम्रो चाहिँ अनिल कुलुङज्यू र हाम्रो दिपकज्यू। हजुरहरू यो 2077 साल असारको 27 गते अविरल बर्सातको कारणले हाम्रो चाहिँ सिलुचोङ गाउँपालिका साबिक सिसुवा खोला 9मा 86 घर परिवार हाम्रो चाहिँ जनताहरू जम्मा 11 जना विपत्ता, एकजना चाहिँ अब विपत्ता परिवारलाई खोजी जारी गर्दा गर्दै त्यहीँ नै बित्नु भएछ। अनलाइन मिडियामा हजुरहरूले देख्नुभयो होला। र धेरै सिलुचोङ गाउँपालिका वार्ड नम्बर 1 विभिन्न ठाउँहरूमा बेसिन्दा मात्रै नभएर तपाईँको चाहिँ चेप्चेवामा 20 घर परिवारहरू विस्थापित भएको छ। अन्य 7-8 तिर यङसेमातिर पनि विस्थापित भएको छ। विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ अब सिलुचोङ गाउँपालिका चेप्चेवाको विभिन्न हाम्रो चाहिँ सरकारी कार्यालयहरू पनि विस्थापित अवस्था छ। हजुरहरूले चाहिँ अब देख्नुभएछ। यो सञ्चार माध्यममा पनि हजुरहरूले विभिन्न मिडियामा पनि हजुरहरूले यो पोस्ट पुऱ्याइदिनु हुनेछ। र अहिले हाम्रो सिलचोङ गाउँपालिकाको हाम्रो चाहिँ स्वास्थ्य चौकी पनि अहिले चाहिँ अब छेद विच्छेद अवस्थामा छ। त्यहाँको चाहिँ अब हाम्रो स्वास्थ्य कर्मीहरू केही चाहिँ अब पहिरोकै बिचमा भए पनि दुःखले उहाँहरूले चाहिँ यहाँको जनताहरू सेवा दिइरहनु भएको छ। र हाम्रो वडा कार्यालय पनि खोलाको अब दिलमा बसिरहेछ, त्यो पनि अब यस्तै कारण अब केही अझै पनि बाढी पहिरो अझै पनि पानी पर्ने समयहरू थुप्रै छ, त्यो पनि अब जाँदैन भन्ने सकिँदैन, त्यो पनि एकदम जोखिममा छ। त्यहाँ हाम्रो सहकारी संस्थाको भवन पनि त्यहाँ चाहिँ अब एउटा चर्च पनि त्यहाँ एकदम जोखिमभित्र छ। र यही जोखिमलाई मध्यनजर गर्दै यो सञ्चार अनलाइनबाट हजुरहरू चाहिँ अब हजुरहरू केही पीडितहरू केही चाहिँ अब सहयोग गर्नको निम्ति तपाईँहरू काठमाडौँबाट विभिन्न अहिले देशको परिस्थितिलाई पनि केही मध्यनजर गर्दै तपाईँहरू चाहिँ एउटा आउने क्रममा कति चाहिँ अब तपाईँहरूले अप्ठ्यारो भयो होला, विभिन्न चाहिँ अब चेकपोस्टमा हजुरहरू चाहिँ विभिन्न चाहिँ अब चेकपोस्टमा अप्ठ्यारो भयो होला, त्यसलाई पनि वास्ता नगरी तपाईँहरूले पार गर्दै यो बाढी पहिरोमा पीडितहरूलाई केही राहत वितरण गर्नको लागि हजुरहरू आइदिनु भएकोमा सिलुचङ गाउँपालिका अथवा चाहिँ वडा नम्बर 1 को तर्फबाट र बाढी पहिरो पीडितहरूको तर्फबाट विशेष हजुरहरूलाई यो टिमलाई धन्यवाद म दिन चाहन्छु। र यो अहिले चाहिँ अब यो पीडितहरू चाहिँ अब चामलहरू केही चाहिँ अब नुन तेलहरू चाहिँ हामीले वितरण गर्दैछु। यो सिलुचङ गाउँपालिका वार्ड नम्बर 1 को बाढी पहिरो पीडितहरू यो विस्थापितहरूको बारेमा हाम्रो चाहिँ अब धेरै चाहिँ उद्धार गर्नुपर्ने छ, धेरै चाहिँ उहाँहरूलाई चाहिँ अब व्यवस्थित गर्नुपर्ने छ। अहिले अस्थायी क्याम्पमा उहाँहरू बसिरहनु भएको छ, यो स्थायी व्यवस्थापन गर्नुपर्ने छ। र विभिन्न साथ संस्था विभिन्न चाहिँ अब स्थानीय तह प्रदेश सङ्घ विभिन्न तपाईँहरू साथ संस्थासँग अझै पनि हामीले हातेमालो गर्नुपर्ने छ। र हजुरहरूको पनि सरसहयोगको अपेक्षा अझै पनि मैले गर्न चाहन्छु। म वडा अध्यक्षको हैसियतले र विभिन्न साथ संस्था विभिन्न मन र धन हुने हजुरहरूसँग हातेमाला गर्दै स्थायी बसोबासको व्यवस्था गर्नुपर्नेछ। र करिब अब अझै पनि 10-12 करोड न्यूनतम बजेटको आवश्यकता भएकोले गर्दाखेरि हिजैमा त हाम्रो प्रदेश माननीयसँग पनि हाम्रो एक दिन हाम्रो चाहिँ छलफल बैठक बस्यो र अब प्रदेश र सङ्घको तर्फबाट चाहिँ अब केही के कति सहयोग गर्न सकिन्छ, बजेट कतिसम्म हामीले चाहिँ अब बजेट पारित गर्न सकिन्छ भनेर उहाँहरूले पनि अब विशेष जोड गर्नुभएको छ। र अहिले हाम्रो 9 जना हाम्रो चाहिँ यो विपद व्यवस्थापन राहत कोष समितिमा विभिन्न साथ संस्था विभिन्न चाहिँ अब सहयोगी दाताहरूले हाम्रो खातामा लगभग अहिले 25-30 लाख हाम्रो समितिको खातामा रकमहरू जम्मा गरिसकेको छ। त्यो रकम हामीले व्यक्ति व्यक्तिको हातमा हामी त्यो रकम हामी दिन सक्दैनौँ, किनभने पछि स्थायी बसोबास गर्नको लागि घाँसपासको लागि व्यवस्था गर्नुपर्नेछ। त्यसले गर्दाखेरि त्यो पैसा पीडितहरूलाई हामी नगद नदिने हाम्रो चाहिँ समितिको निर्णय छ। र अझै पनि यहाँहरूसँग केही अनुरोध गर्न चाहन्छु भने अझै पनि सञ्चार मिडिया विभिन्न रास्ता अन्तर्राष्ट्रसम्म यो सञ्चार मिडियामा हजुरहरूले यो पीडितको बारेमा केही पोस्ट पुऱ्याइदिनुहुन्छ भन्ने यो टिम विशेष हाम्रो सेम बत्तिस, हाम्रो चाहिँ अब पदम लिम्बू, हाम्रो चाहिँ अनिल बत्तिस, हाम्रो चाहिँ दिपक भाइहरूलाई अनुरोध गर्दै विशेष विशेष यहाँ हजुरहरूले विभिन्न दुःख अवरोध पार गर्दै आइदिनु भएकोमा सिलुचङ गाउँपालिकाको तर्फबाट, यस हाम्रो 1 नम्बर वडाको तर्फबाट र यो विस्थापित परिवार अथवा चाहिँ विपन्न परिवारको तर्फबाट हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। होस् त, नमस्कार।
र अन्त्यमा हजुरलाई एउटा प्रश्न, तपाईँले जुन जुन राहत, जुन सहयोग, जुन कोषमा जम्मा भएको रकम चाहिँ हामीले प्रति पर व्यक्ति अथवा हामीले सहयोग गर्दैनौँ भन्नुभएको छ। जसको घर जग्गा छ उनीहरूको त मकै कोदो जे जस्तो भए पनि रासन पानी जम्मा छन्, तर जसको बगाइलगेको छ, घरै बगाइलगेको छ, परिवारै बगाइलगेको छ, उहाँहरूको त रासन पानी घरमा भएको पैसा सबै पुर्याएरै गएका छन्। उहाँहरू कसरी खाइराख्नु भएको छ त? उहाँलाई के कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ अब जुन घर बगेको छ, जुन चाहिँ अब विपत्ता परिवारहरू को बारेमा यो अब हाम्रो समितिले यो चाहिँ अब केही निर्णय गर्न सकिन्छ, केही चाहिँ अब को भित्र हामीले चाहिँ यसको चाहिँ अब क वर्गमा हामीले यसलाई चाहिँ केही वर्ग निर्धारण गर्न सकिन्छ। र उहाँहरूको चाहिँ अब घर बगेकोलाई अहिले यो दैव प्रकोप उद्धार समिति अथवा जिल्लाले पनि 15,000 दिएको छ, उहाँहरूको परिवारलाई मात्रै दिएको छ, कुनै पनि अब विस्थापित परिवारलाई होइन, घर बगेका मृतकको परिवारलाई मात्रै दिएको छ र 15,000 दिएको छ। र हाम्रो लक्ष्मी बहिनी चाहिँ अल्लाह क्लबको चाहिँ एउटा उहाँ पनि एउटा समिति हो, उहाँको संस्थाबाट चाहिँ 1.5 लाख पैसा जम्मा भएको छ। त्यो पनि वर्गीकरण गरेर चाहिँ त्यो 1.5 लाख पनि हामीले चाहिँ वितरण गरिएको छ। त्यो चाहिँ विपत्ता परिवार र घर बगेका परिवारहरूलाई चाहिँ वर्गीकरण गरेर दिएको छ। र यसमा फेरि के जोड्न चाहन्छु भने अब घर बगेका सबै चाहिँ अब बाली नाली बगेकोलाई चाहिँ अब केही हामी गाउँपालिकाले व्यवस्था गर्न सकिन्छ। सबै केही चाहिँ उहाँहरूको व्यवस्था नभएसम्म चाहिँ केही उहाँहरूलाई चाहिँ हामी हेर्छौँ, उहाँहरूलाई चाहिँ अब कमसेकम भोकै चाहिँ पारिँदैन, उहाँहरूलाई चाहिँ केही सहयोग गाउँपालिकाको तर्फबाट अथवा चाहिँ अब कसै साथ संस्था अथवा जस्तो मनको धनी धनको धनीबाट पनि उहाँहरूलाई चाहिँ केही भोकै चाहिँ राख्दैन, उहाँहरूलाई केही व्यवस्था गरिन्छ।
हेर्नुहुन्छ? धन्यवाद तपाईँलाई यो सेवा र हामीले यो सेवा गर्न मौका दिनुभएकोमा। अब एकजना बेसी चित्रीबाट को हुन्छ आइदिनु न।
यो हाम्रो पदम सरले यो दिनुभयो, यसको राम्रो यो हाम्रो पदम सरलाई यहाँ पनि फेरि धन्यवाद, मैले सरी दिन मैले भुलिहालेँ।
उहाँलाई के भन्नु चाहनुहुन्छ?
यो विभिन्न चाहिँ मेरो चाहिँ मोबाइलहरू तिनवटा छ, एउटा चाहिँ डायमन्ड बन्ने छ, त्यो पनि तलतिर टिप्दैन। अर्को चाहिँ सानो स्काई सेट, त्यो ब्याट्री नै नखोप्ने रहेछ, त्यो पनि यो भर्खरै मैले किनेको, यो पनि तलतिर राम्रो राम्रो नटिप्ने रहेछ।
यसले मास्टर त टिप्ने होला फेरि,
हजुर यसले टिप्छ होला। हजुरहरूले पदम सरले यो सहयोग गर्नुभएको छ। अब चाहिँ राम्ररी राम्ररी दुईटा मोबाइलद्वारा हजुरहरूसँग यहाँको चाहिँ मेरो चाहिँ अब स्थानीय जनताहरूसँग दुईटा बोकेपछि एउटा न एउटामा त लाग्छ होला।
तल माथि सबै टिप्छ।
र विशेष हाम्रो पदम लिम्बुजीलाई धन्यवाद पनि दिन चाहन्छु। फेरि कसैले सञ्चार माध्यमले मलाई वडाध्यक्षले एउटा मोबाइल पनि किन्नु सकेन र राह लिँदैछ अब भनेर सञ्चार माध्यमले देख्दाखेरि बा मेरो पनि अब इज्जत पो जाने हो कि। र हाम्रो पदम सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। होस् त, मैले पनि राहत पाएँ, म पनि राहत पाएँ। हजुरहरूसँग सबैसँग नमस्कार, बिदा लिएँ। होस् त।
पदम सर, तपाईँले कस्तो खालको मोबाइल दिनुभयो? तल माथि टिप्ने के मतलब डाँडामा मतलब खोज्नु भन्नुभएको होला, कस्तो छ नि
यो मोबाइलको बारेमा चाहिँ मलाई जानकारी भएअनुसार चाहिँ यो गाउँठाउँको लागि उपयुक्त जुन स्काई मोबाइल भने चाहिँ प्रायः जसो सबैमै नै लाग्दो रहेछ।
यो गाउँठाउँको लागि उपयुक्त हुने?
यो सिम र रिम दुइटै जाने रहेछ र यसमा चाहिँ सायदै अबको जनगुनासो चाहिँ सायद नआउला, किनकि हामीलाई एउटा हामी चाहिँ केही गुनासो गरौँ भनेर हामी आएको थियौँ, किनकि हामीले कन्ट्याक्ट बिन हुँदाखेरि। तर यहाँ आउँदा चाहिँ हामीले स्थानीय होइन यहाँ हुनुभएको जनताहरूसँग हामीले पायौँ कि उहाँको चाहिँ मोबाइलै खराब भएको कारणले उहाँ स्वयंले पनि भन्नुभयो, त्यही भएर चाहिँ हामीले दिएका छौँ। र यो चाहिँ भनेको सायदै पहाडी भेगको लागि धेरै राम्रो छ।
सेप सेवाबाट उहाँ हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद। म धनप्रसाद राई, सिलिचुङ गाउँपालिका वडा नम्बर 1 स्थित सिसुवा खोलामा वा साबिक बेसिन्दा र चेप्चेवा वडा नम्बर 9 र 4 मा गत असार 27 गते भारी वर्षाको कारणले बाढी पहिरो प्राकृतिक प्रकोप हुन गएकोमा हामी विस्थापित तथा पीडित समुदाय हौँ। यहाँहरूले हाम्रो जुन पीडाको अवस्थालाई देखेर विभिन्न ठाउँबाट मिडिया माध्यमबाट जानकारी भएर तपाईँहरूले आफ्ना मेहनत र परिश्रमद्वारा हामी पीडितहरूको पक्षमा एकदमै अन्तस्करणबाट एउटा मनको धनी व्यक्तित्वहरूले सहयोगी भावना लिएर हामीलाई सहयोग गर्नुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। वास्तवमा प्राकृतिक प्रकोपमा परेर अहिले मानवीय जुन प्रकारको क्षति भइराखेको छ अनि दुःख र पीडा भइराखेको छ, यो कुरामा कसैलाई यसको चाहिँ जो रहर लाग्दैन, यसप्रति सबै दुखित हामी छौँ, हामीले भोगिराखेका छौँ। अहिले यहाँहरूले हेर्दाखेरि यो टेन्टमा बस्नेहरू कति आनन्द जस्तो देखिन्छ। हामी जम्मा 3टा ठाउँमा व्यवस्थापनमा स्थानीय सरकारले गर्नुभएको छ। बेसिन्दाका यहाँ बुधारे एउटा क्याम्पिङ र चित्रेमा अर्को क्याम्पिङ र चेप्चेवाका जुन 20 घराना घरका चाहिँ पखमटार बुधारेमा क्याम्पिङ भएको छ, जसमा हामीले राहत पाइरहँदाखेरि एउटा चोटमा जुन मलमपट्टि भइराखेको अनुभूत निश्चित रूपमा भइराखेको छ। यद्यपि गाह्रो छ, दुःख छ, कष्ट छ, पीडा छ। यहाँ जुन बुधारे क्याम्पिङमा बस्दा आफैमा यहाँ सानो ठाउँ अनि परिवार धेरै, अनि जुन चुलामा धेरै परिवार मिलेर एउटा सानो चुलामा खाना बनाएर खानुपर्छ। बर्खाको सिजन छ, दाउरा चिसो छ, बल्दैन। त्यसमाथि पनि यहाँ गर्मी छ, गर्मीमा दिउँसो टेन्टमा बस्न सकिँदैन, बाहिर बस्नुपर्छ। राति छ, गर्मी छ, बालबच्चाहरू सुत्नै सक्दैन। अनि चित्रेमा उस्तै छ चिसो, वर्षा हुँदाखेरि हिलो मैला छ। अनि त्यस्तै प्रकारले जुका भुसुनाको कारणले बालबच्चाहरू टोकेर घाउ भइसकेका छन्। उत्तिकै जुन यातायातको असुविधा छ, बाटो यहाँदेखि अझै पनि एक दिनको बाटो छ। त्यसो हुँदाखेरि हामी अत्यन्तै पीडा र दुःख कष्टले यो जिन्दगी अथवा यो दिनचर्या चाहिँ अहिले बिताइरहेको अवस्था छ। र पौखमटारमा हामी चेप्चेवाका 20 घरका परिवारलाई व्यवस्थापन गर्न अझै पनि केही बाँकी छ। बिजुली बत्तीको व्यवस्था गर्न बाँकी छ, खानेपानीको व्यवस्था गर्न बाँकी छ। टेन्टको अहिले व्यवस्था हामीले 10वटा पाएका छौँ र बाँकी अझ टेन्ट पाल टाँगेर बस्नुपर्ने स्थिति रहेको छ। अनि यसरी हाम्रो चाहिँ अहिले जुन असार 27 गतेको बाढी र पहिरोले जुन हामीलाई तितर बितर बनाएको परिवार समुदाय बसिराखेका छौँ। यस्तो अवस्थामा हजुरहरूले देश विदेशबाट हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएकोमा विशेष गरी हाम्रो श्याम कुलुङलाई चिनेर र उहाँलाई विश्वास गर्नुभएको कुरा हामीले थाहा गर्न सक्यौँ र विगत लामो समयदेखि यस्तै प्रकारको दिनदुखीहरूको विपद आपदमा परेका व्यक्तित्वहरूको जुन सहयोग गर्दै आउने एकजना मिडियाकर्मी भएको उहाँको माध्यमद्वारा यहाँ व्यक्तिगत प्रपर तपाईँहरूले व्यक्तिले सपोर्ट गर्नुभएकोमा हामी यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछौँ र विशेष गरी हामी चेप्चेवाका 20 घराना छौँ। हाम्रो टिमबाट यहाँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।
धन्यवाद तपाईँलाई। लगायत चेप्चेवाका 20 घराना 20 परिवारलाई हामीले यो मौका दिनुभयो सानो सहयोग गर्ने। जुन सिसुवाटारमा भएका टिम 29 घरबाट उहाँ हाम्रो एकजना मित्र हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद श्याम सर। मेरो नाम दिलीप राई। म चाहिँ सिलिचोङ गाउँपालिका 1 बेसिन्दा बाढी पहिरो पीडित, जुन सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिका 1 बेसिन्दा स्थित गत असार 27 गते राति गएको अविरल वर्षाको कारण जम्मा 9 घर परिवार 9 घर बगाएको र 11 जना अझै पनि बेपत्ता रहेको र एकजनाको चाहिँ नि खोजी गर्ने क्रममा मृत्यु भएको र त्यहाँका चाहिँ नि बेसिन्दाका 86 घरधुरी चाहिँ अहिले जोखिममा विपदमा परेको र त्यही पहिरोले चेप्चेवा स्थित चेप्चेवाका 20 घरधुरी पनि अहिले विस्थापित गरी जम्मा अहिले चाहिँ नि 106 घर विस्थापित भएका छौँ। र त्यही क्रममा बेसिन्दा पुरै विस्थापित भइसकेपछि हामी चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अस्थायी बसोबासको लागि बस्दै आएका छौँ। त्यही क्रममा म चाहिँ बुधबारे स्थित अस्थायी क्याम्पमा अहिले बसिरहेको छु। यहाँ चाहिँ अब अलिकति हरेक कुराको अलिक तलतिर सुविधा भएको कारणले यहाँ चाहिँ सुरुमै हामीले सरकारको तर्फबाट जुन प्रदेश सरकारको तर्फबाट चाहिँ आएको टेन्टहरू हामीले 29 घर परिवारले सुरुमै पाएको स्थिति र यहाँ चाहिँ बजार एरिया भएको कारणले यहाँनिर चाहिँ हल्का अब खानेपानीदेखि लिएर चाहिँ अब किचनका कुराहरू चाहिँ अब पर्याप्त भएको स्थिति। तर पनि हाम्रा चित्रे लगायत चेप्चेवाका चाहिँ पौखमटार स्थित अस्थायी बासमा रहनुहुने हाम्रा विपदमा परेका जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म पनि राज्यको तर्फबाट प्रदेश सरकारको तर्फबाट चाहिँ पाउने अहिले टेन्टहरू अहिले पनि सम्पूर्णले पाउनु भएको छैन। अहिले चाहिँ अब पहिरो गएको विपदमा हामी परेको एक महिनाभन्दा धेर भइसकेको छ र अझै पनि पालहरू चाहिँ पर्याप्त मात्रामा सरकारले दिन सकिरहेको स्थिति छैन। हिजो अस्ति मात्रै अब 41वटा टेन्ट चाहिँ प्रदेश सरकारले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यो पनि हामीले चाहिँ अब हेलुवा बेसीदेखि चाहिँ आफैले ढुवानी गरेर अथवा आफैले बोकेर ल्याएर चाहिँ ल्याउनु परेको स्थिति छ। त्यो पनि सबैलाई पुग्दो छैन। अहिले नेपाल सरकारले चाहिँ अब नेपाल सरकारको तर्फबाट भन्दा अहिले उपलब्ध भएका राहतहरू चाहिँ हामीले महसुस गरेका छौँ कि जुन सङ्घ संस्था अथवा विभिन्न सहयोगी मनहरू र सहयोगी दाताहरूले चाहिँ विभिन्न व्यक्तित्वहरूले चाहिँ बढी मात्रामा चाहिँ सहयोग दिइरहेको छ कि भन्ने हामीलाई महसुस भएको छ। योभन्दा अगाडि हामीले विभिन्न सङ्घ संस्थाबाट जुन आरआरएन संस्थाबाट पनि हामीले सहयोग प्राप्त गरेका छौँ जिन्सी। त्यस्तै गरेर इसाई समाजबाट पनि हामीले सहयोग पाइराखेका छौँ। र राज्यको त एउटा के हो त भन्दाखेरि एउटा जिम्मेवारी हो। राज्यको जिम्मेवारी हुँदाहुँदै पनि आज तपाईँहरूको यो इन्टर टिमले पनि काठमाडौँदेखि एउटा विपदमा परेकोहरूलाई सहयोग गरौँ भन्ने भावना लिएर केही हाम्रो मिडियाकर्मी श्याम कुलुङज्यूको संयुक्त प्रयासमा काठमाडौँदेखि यहाँसम्म विपदमा परेकाहरूलाई सहयोग गर्नुको निम्ति देशको परिस्थिति विभिन्न चाहिँ भूगोलको सामना गर्दै दुःख गर्दै यहाँहरूले चाहिँ यहाँसम्म आएर हामीलाई चाहिँ सहयोग गर्नु भएको छ। यसमा हाम्रो सम्पूर्ण विपद टिमबाट धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र पुनः फेरि पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्नेछौँ। यहाँहरूले पक्कै पनि फेरि फेरि पनि हामीलाई सहयोग गर्नुहुनेछ। हामीसँग अहिले हाम्रो विपदहरूको बारेमा भन्नुपर्दाखेरि हाम्रो असार अब 27 गतेदेखि हामी एउटा विपदको घडीमा छौँ। अहिले हाम्रो त्यहाँनिरको अब खेतीपातीहरू 50% मात्रै अब सकिएको स्थिति थियो, 50% बाँकी रहेको स्थिति थियो। जुन हामी त्यहाँबाट विपदमा के अरे विस्थापित भइसकेपछि ती खेतीपातीहरू पनि 50% बाँकी रहेको छ र ती 50% भएको खेती पनि मान्छे चाहिँ त्यो पहिरोले चाहिँ अतालिएर मान्छे जति भागेर गए, त्यो गाउँ छोडे, त्यहाँका गाईबस्तुहरू, बाख्राहरू, सुँगुर कुखुराहरू चाहिँ अब छाडा भए, छाडा छोडिए। त्यसले सकेर अहिले हाम्रो त्यहाँको चाहिँ आर्थिक अवस्था, त्यहाँको चाहिँ हाम्रो खेतीपाती अहिले शून्य स्थितिमा छ। अहिलेसम्म त विभिन्न सङ्घ संस्था, सहयोगी मनहरू देश विदेशबाट चाहिँ सहयोगहरू सङ्कलन भइरहेछ, सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। राज्यले पनि केही मलमपट्टि गर्ने काम गरिराख्नु भएको छ। र अहिले हामीले विभिन्न समस्याको सामना गर्दै हैन एउटा पालभित्र रहेर पनि अहिले हामीले दुःख सुख हाम्रो जीविकोपार्जन गरिरहेका छौँ, खोले फाडो खाइरहेका छौँ। तर अब जुन अब हाम्रो मुख्य समस्या भनेको हामीलाई पुनर्वासको, स्थायी पुनर्वासको व्यवस्था तुरुन्तै नेपाल सरकारले गर्नुपर्यो। तपाईँ एउटा श्याम कुलुङज्यूको यो एउटा सञ्चार मिडिया मार्फत पनि यो सरकारलाई पनि ध्यानाकर्षण होस्। तुरुन्तै हामीलाई स्थायी बसोबासको चाहिँ व्यवस्था गरिनु पर्यो। त्यो अस्थायी बास चाहिँ कस्तो चाहियो त भन्दाखेरि शिक्षा, स्वास्थ्य र विकासले चाहिँ अब छोएको हुनुपर्छ। किनभने हामी अहिले अब हामी एउटा खेतीपाती हरेक क्षेत्रमा चाहिँ अब शून्य अवस्थामा छौँ। अहिले चाहिँ नि सरकारले तुरुन्तै हामीलाई चाहिँ अब व्यवस्थापन गरेन भने हामी चाहिँ अब के गरेर खाने, हाम्रो बाँच्ने आधार छैन। त्यसैले हामीले सरकारले व्यवस्था गर्दाखेरि पनि शिक्षा, स्वास्थ्य, अब यातायात, रोजगारी भएको ठाउँमा व्यवस्थापन गर्दाखेरि चाहिँ नि केही बनीबुटो गरेर खाने, केही चाहिँ अब रोजगारीहरू चाहिँ गरेर मजदुर गरेर खाने ठाउँमा चाहिँ व्यवस्थापन गर्नु भएदेखि हामीले चाहिँ नि हाम्रो जीविकोपार्जन गर्न चाहिँ नि सहज हुने थियो भन्ने लागेको छ।
र अहिले यहाँ हामी देख्छौँ यो पछाडिपट्टि जुन एउटा पाल टाँगेर बस्नुभएको छ, यस पालभित्र कतिजना सुत्ने गर्नुहुन्छ?
यो पालभित्र तपाईँको अब एक घरलाई एउटा पाल हो, तर यसमा अब कुनै अब पालभित्र कुनै घर परिवारमा 11-12 जनाको पनि परिवार छ। त्यो 11-12 जना एउटा पालभित्र चाहिँ नि 11-12 जना चाहिँ नि अहिले सुत्नुपर्ने स्थिति।
अवस्था छ। र तपाईँहरूको यहाँ किचनको चाहिँ कस्तो अवस्था छ?
किचन यहाँ चाहिँ किचनको हाम्रो ठुलो समस्या छ सर अहिले, किनभने किचनमा अब हामीले चाहिँ नि अहिले हामी 29 घर परिवारलाई अहिले 4-5 वटा किचन छ, त्यहीभित्र हामीले चाहिँ नि अब संयुक्त परिवार 6-7 घर, 4देखि अब 5-6 घरसम्म मिलेर चाहिँ नि अहिले यहाँ चाहिँ पकाएर खाइरहेछौँ।
पकाएर खाँदै हुनुहुन्छ। अनि जुन खाइसकेको कुरा हुन्छ नि त्यसलाई व्यवस्थापन चाहिँ कस्तो के छ? खाइसकेको कुरा हुन्छ नि जो निस्किएर जान्छ फोहोर,
त्यो फोहोरको लागि अहिले चाहिँ नि अब जुन यहाँनिर बजारकै पनि एउटा टोइलेट रहेछ, त्यो जुन उहाँहरूले उपलब्ध गराउनु भएको छ। अनि एउटा चाहिँ नि अल्लो समाजको यहाँ तलतिर त्यो पनि अहिले उहाँहरूले हामीलाई अब प्रयोगको लागि अब उपलब्ध गराउनु भएको छ। अनि यहाँ परतिर यही परतिर चाहिँ नि यहाँ व्यक्तिगत यहाँ परतिरको यी घरहरू अहिले छोडिएको अवस्था छ। यी घरमा बस्ने अब ले बनाएको अहिले व्यक्तिकै भनौँ उहाँहरूले पनि यो परतिर पनि दुईवटा टोइलेटहरू अहिले अब छ। यहाँ चाहिँ अब टोइलेटको लागि 4-5वटा चारवटा टोइलेट चाहिँ हामीलाई उपलब्ध भइराखेको स्थिति।
अहिलेको स्थितिमा तपाईँलाई अलिकति हुन्छ नि एउटा समाजसेवाहरूबाट सहयोगीहरूबाट सहयोगको अपेक्षा गर्नुपर्दा अथवा अनुरोध गर्नुपर्दा के कुरा चाहिँ अनुरोध गर्नुहुन्छ, के कुरा चाहिँ पाए हुन्थ्यो गरिदिए हुन्थ्यो जस्तो लाग्छ? ठुल्ठुलो चाहिँ सरकारले गर्छ होइन, प्रदेशबाट हुन्छ, वडाबाट, जिल्लाबाट आउँछन् भने एउटा व्यक्ति समाजसेवीहरूले गर्दाखेरि चाहिँ के सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ?
होइन, सहयोगी संस्थाहरू अब तपाईँहरू जस्तै सहयोगी मन भएका व्यक्तिहरूसँग चाहिँ नै हामीले चाहिँ नि सामान्य यहाँ चाहिँ नि अब खानेपानीको यहाँनिर चाहिँ अब ठुलो समस्या छ। यहाँ त अब एउटा बजार एरिया भएको हुनाले एउटा बजारले चाहिँ नि हामीलाई एउटा हिलट्याक चाहिँ नि अब उपलब्ध गराएको छ। त्यसैबाट चाहिँ नि त्यही 29 घर परिवारले अब पानी खाइरहेछौँ। त्यसलाई अब त्यहाँनिर ठुलो समस्या छ। यहाँ बुधारेको हकमा भन्नुपर्दाखेरि यहाँ पनि एउटा हिलट्याक राख्न पाए थियो, एउटा एक दुईवटा अझ थप गर्न पाए सहजता हुने थियो कि खानेपानीमा।
एउटा हिलटेक ट्याङ्की थप्नलाई कति रकम भइपुग्छ?
एउटा अब हिलट्याक मैले पनि अहिलेसम्म यसको अब किनेको छुइनँ, मलाई पनि
मोटामोटी के कति रकम भइपुग्ला जस्तो लाग्छ?
मोटामोटी अब दुईवटा जति राख्नलाई 20,000 जति भए पुग्दैन है।
र तपाईँहरूको जुन ट्याङ्की त पानी कहाँबाट भर्ने गर्नुहुन्छ त?
पानी त यहाँ मासतिरबाट एउटा धारामा आइराखेको छ, मुहानकै पानीहरू पनि अब प्रयोग गर्न सकिएला।
त्यो स्टोर गर्ने
पानी स्टोर गर्नलाई चाहिएको छ।
तपाईँलाई स्टोर गर्न लागि चाहिँ चाहिएको छ।
एउटा धारामा अब एउटा 20 mm को पाइपबाट चाहिँ फुल पानी आइरहेछ, त्यसैलाई 4-5वटा हुँदाखेरि त 10वटा हिलटेकलाई पनि के अरे ऊ गर्न सकिन्छ, भर्न सकिन्छ।
तपाईँको विचारमा यो टेन्टमा कहिलेसम्म बसाइ होला जस्तो लाग्छ, यानि कहिलेसम्म बस्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी त अब यो बसाइ भनेको हाम्रो बाध्यात्मक बसाइ हो, यो रहरको बसाइ होइन। सरकारले अब जस्तै अब एउटा उदाहरण दिन चाहन्छु, एक महिनाभन्दा बढी के अरे भइसक्यो यो के अरे हामी विपदमा परेको। सरकारले अहिलेसम्म त प्रत्येक घरलाई एउटा टेन्टको व्यवस्था गर्न सकिरहेको छैन। त्यो हिसाबले त हामीलाई अब यो तातो चाहिँ यो चर्को घाममा अझै पनि अब राख्ने रहेछ भन्ने यो मनस्थितिमा चाहिँ नि त्यो पैदा भइरहेको छ। तर अब यसमा चाहिँ नि अब तुरुन्तै पहल होस्, हामीलाई चाहिँ नि व्यवस्था गरोस् र हामी चाहिँ नि व्यवस्थित हुन चाहन्छौँ।
धन्यवाद तपाईँलाई। अनि यहाँ जति पनि रहनुभएका 29 परिवार घर हुनुहुन्छ होइन घरधुरी यहाँले। सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो सेवा गर्ने मौका दिनुभएकोमा।
धन्यवाद तपाईँहरूलाई पनि यो यहाँसम्म आएर चाहिँ नै यसरी सहयोग गर्नुभएकोमा तपाईँहरूको टिमलाई पनि मुरी मुरी धन्यवाद र तपाईँहरूप्रति हामी आभार प्रकट गर्दछौँ।
र चित्रेमा जुन अस्थायी बसोबास गरिराख्नु भएको छ त्यहाँबाट आउनुभएको छ, स्वागत छ तपाईँलाई।
धन्यवाद। मेरो नाम जङ्गबहादुर राई हो। म अहिले चित्रेमा बसोबास गरिरहेको छु। यस विक्रम सम्वत 2077 साल असार 27 गते गएको अविरल वर्षाको कारणले हामी त्यहाँ हरेक विपदमा परेका छौँ र त्यो मध्ये 9 घर बगाएको छ। त्यसमा मेरो ससुराली, त्यो ससुरा र सासू, एकजना साली र मेरो श्रीमती अब गर्भवती थियो, उहाँलाई बगाउनु भएको छ। त्यसमा अब त्यस्तो भएको छ र त्यतिखेर म अब उतै रोजगारीको क्रममा उता गएको थिएँ, मकालु गएको थिएँ। त्यतिखेर चाहिँ त्यस्तो भएर चाहिँ हाम्रो यस दुःखद यहाँ घटना घटेको छ। त्यतिखेर म अब आएर त्यस्तो अब सुन्दाखेरि मलाई कस्तो कस्तो अनुभव भएको थियो, कस्तो फिल भएको थियो, लागिरहेको थियो। अब के गर्नु, यस्तै दैवको अब लीला होइन, दैवको खेल यस्तै हुँदो रहेछ। मैले पनि सोचेँ, आएर हेरेँ, अब त्यस्तै घरको स्थिति त्यस्तै थियो। अब हुन त मैले अब यो तपाईँहरू मिडिया सामु चाहिँ मेरो यस्तो कुराहरू राख्न पाउँदाखेरि आफ्नो फुटेको दुई टुक्रा भएको मुटुलाई चाहिँ अलिकति मलमपट्टि भए जस्तो लाग्यो र तपाईँहरू एउटा मनको धनीले चाहिँ एउटा हामीलाई चाहिँ मलमपट्टि एउटा सर सहयोग र यति अब सहयोग गरिदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ अब हाम्रो अहिले चाहिँ म अब हाम्रो बसाइ चाहिँ अहिले चित्रेमा छ। चित्रेको अब चाहिँ के भन्न चाहन्छु भने
चित्रेको बसाइको अवस्था कस्तो छ? केमा बस्ने गर्नुभएको छ? यहाँ चाहिँ टेन्टमा बस्नु भएको छ या केमा?
हजुर, हाम्रो पनि चित्रेमा सुरुमा चाहिँ अब हाम्रो एक महिना भइसक्यो। सुरुमा चाहिँ अब 24वटा टेन्ट आएको, एउटा टेन्ट चाहिँ अब त्यही स्वास्थ्य कर्मीलाई दियो। 23वटा टेन्टमा चाहिँ हामी 57 घर चाहिँ हामी त्यसमा बसिरहेको छौँ। अब मिलेर हामी बसिरहेको छौँ, त्यसमा ऊ भइरहेको छ। हाम्रो किचनको सबै व्यवस्था छैन। अस्ति मात्रै हिजो मात्रै हामीले 30वटा चाहिँ पाएर चाहिँ अब रिसिभ गरेर चाहिँ उहाँले दिनुभएर चाहिँ अब हामी कुनै चाहिँ पुगिरहेको छ चित्रे, अब कुनै चाहिँ अब बाँकी छ अझै पनि गाउँतिर तलतिर बसिरहेको छ, यता पनि बसिरहेको छ। हाम्रो त्यो विशेष चाहिँ हाम्रो एउटा दुवानीको उसले पनि हो। अब हाम्रो चाहिँ खासै अब सबै चाहिँ माथि नसक्ने स्थिति खालको भएर चाहिँ अलिकति हाम्रो अझै पनि व्यवस्था राम्रो भएको छैन।
यहाँ र त्यहाँकोमा के छ भिन्नता सुविधामा?
सुविधामा यहाँ चाहिँ कस्तो भने यहाँको सबैको अब व्यवस्था छ, किनभने अब एउटा खच्चर भयो, एउटा अब रोडको अब अहिले व्यवस्था नभए पनि यहाँ खच्चड आउँछ, तर हाम्रो चाहिँ माथि खच्चड जाने पनि अलिकति बाटो छ, तर कति अप्ठ्यारो छ, त्यसमा चाहिँ अलिकति असुविधा छ। विशेष अब राहत हामीले तपाईँहरूले अब दिइराख्नु भएको छ, हरेक सङ्घ संस्था अब प्रदेश अब दिइराख्नु भएको छ। यहाँदेखि हामीले बोकेर लगेर खानुपर्ने स्थिति छ अहिले सर।
विशेष गरी धन्यवाद यो जानकारीको लागि र विशेष त्यहाँका जति पनि रहनुभएका 57 घर हुनुहुन्छ सम्पूर्णलाई यो हामीलाई सानो सेवा गर्ने मौका दिनुभएकोमा।
धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरूलाई विशेष अब हरेक अब ठाउँलाई हरेक बाटोको उ गर्दै अब यहाँ आएर आफ्नो ठाउँमा हामीलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद।